Welcome back my YouTube channel Twin Channel। साथीहरू, म चाहिँ आज स्कुलमा छु। आज फर्स्ट डे स्कुल हो। आज हाम्रो वैशाखको 6-7 गते स्कुल लागेको छ भन्नुपर्छ। आज फर्स्ट डेमा विद्यार्थीहरू आइसक्नु भएको छ। सिमलगढी, बढेताल, रमानपुर अनि सबै टिचरहरू आइसक्नु भएको छ। हामी बाहिर बसेका थियौँ। अनि चाहिँ के गर्ने, अब स्टुडेन्ट आइसकेपछि आफ्नो क्लासमा जानुपर्ने हुन्छ भन्दै आज हामी चाहिँ एलकेजीको नयाँ स्टुडेन्टहरू हुनुहुन्छ यहाँ। एलकेजीको नयाँ अनि एलकेजीबाट नयाँ स्टुडेन्ट हुनुहुन्छ यहाँहरू चाहिँ। आजको नयाँ हामी सबैजना छौँ आज स्टाफहरू, सुमित्रा आचार्य र म होइन हुन्छौँ। अनि आज त्यसै गरी आज बर्थडे पनि रहेको छ। रचित सुनारको बर्थडे थियो। आज बर्थडे सेलिब्रेट गरेका थियौँ भन्नुपर्छ। अनि बर्थडेमा ह्याप्पी बर्थडे टु you रचित भन्दै सबैजनाले उहाँले विस गर्नुभएको थियो। त्यसपछि म फोटोसुट लगाइदिनु भयो। फोटो लगाइसकेपछि
लाउडली
हामीसँग त केही पनि थिएन, त्यो क्यास गर्ने सिस्टम थियो। अनि नयाँ सालको दिन चाहिँ मेरो फर्स्ट डे चाहिँ मैले गरिदिएको चाहिँ हामीले मिठाई मिठाई हामीले खायौँ साथीहरू। त्यसपछि सबैजनाले क्ल्यापिङ गर्नुभयो, बर्थडे विस गर्नुभयो। त्यसपछि म चट्ट पानी ल्याएको, रचितले ल्याउनु भएको बर्थडे बोयले ल्याउनु भएको मिठाई चाहिँ सबैलाई बाँडिदिउँ बाँडिदिउँ भयो।
देखाउनु खै मिठाई, मिठाई देखाउनु।
अनि त्यसपछि राखिदिनु। त्यसपछि हामी सबै पढाइ सकाएपछि अब यो क्लास भन्नाले अब फर्स्ट ट्रिप गाडी हो यो। फर्स्ट ट्रिप गाडी बढेताल गयो साथीहरू। त्यतिकैमा म चाहिँ गाडी गइसकेपछि अनि हामी घरतिर लाग्यौँ 4 बजेपछि।
हेलो,
अनि त्यसपछि म घर आएँ।
किन स्कुलबाट घर आएर भात सात खाएर अब चाहिँ म गहुँ काट्न आएको छु।
घर आइसकेपछि फेरि खानासाना खाएर मैले चाहिँ गहुँ काट्न बारीमा गएँ। बारीमा दिदीहरू पहिले गइसक्नु भएको थियो। त्यसपछि अनि गहुँ काट्यौँ। त्यसपछि सबैजना काट्ने रमाइलो हेलो हेलो गर्दै हुनुहुन्थ्यो गाइजहरू भन्नुहुन्थ्यो। त्यसपछि काटिसकेपछि सक्नु चाहिँ सकेको थिएन। त्यसपछि हामी चाहिँ बोक्यौँ। दुईवटा खेत चाहिँ त्यस्तै बाँकी थियो। त्यसपछि हामीले गहुँ बोक्यौँ साथीहरू। गहुँ बोकिसकेपछि अनि हामीले यस्तो गहुँ बोक्यौँ बोक्यौँ बोक्यौँ। अनि पछि राति 12-1 बजीतिर त्रिसरा हालेर चाहिँ घर आयौँ भन्नुपर्छ, किनकि मैले चाहिँ यो भ्लगमा हालेको छैन।
कस्तो ल ल म आइहालेँ।
अनि त्यति बेलासम्म पनि थिएन कि त्यो राति चाहिँ हामी 12-1 बजीतिर घर आएका थियौँ। अनि त्यसरी बोक्दैछौँ। अब गहुँको भारी पनि कसरी बोक्नुपर्छ, धानको भारी बोके जस्तै गरी बोक्नुपर्छ साथीहरू। यहाँ आन्टीले चाहिँ भिडियो बनाउनु भएको थियो। चाहिँ हामी चाहिँ गहुँ बोक्न जाँदैछौँ। अनि त्यो मोटी दिदीले हेर्न सक्नुहुन्छ, मैले फेरि मोटी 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 भन्छ नि, उहाँहरूले चाहिँ कसरी धानको भारी बोके जस्तै बोक्नु भएको गहुँको भारी।
अँ के
अनि हेर्नु साथीहरू, पानीले गर्दा यति समस्या भयो। अनि त्यसपछि हामीले मुठा पार्नु पर्थ्यो। पहिला चाहिँ मुठा पार्थ्यौँ। मेरो गहुँ काट्दा तपाईँहरूले मुठा पारेको देख्नुभएको थियो होला। यति बेला चाहिँ पानी पऱ्यो। मैले काटिसकेपछि पानी पऱ्यो। त्यसपछि मुठा पार्नु भएन कि शीतले गर्दा पनि पानी ओसेको ओसो लागेको भएर पनि अनि मुठा पार्नु भयो।
राम्रो एकछिन।
त्यसपछि हामीले यसरी मुठा नबानेर हामीले यस्तै खालि पाँचा उठाएर चाहिँ रस्सीले बाँधेर हामी यसरी बोक्छौँ, बोक्ने गरेका छौँ साथीहरू भन्नुपर्छ। अनि के गर्ने, यस्तै छ भन्नुपर्छ। अनि नबोकी नहुने के। अनि पछि स्कुल पनि लागिरहेको थियो।
यिनीहरू फेरि के चला यहाँ मान्छेले कति काम गर्छ भने बोलाउँछ।
अब दिदीहरूलाई पनि सहयोग गरौँ, आफ्नो काम गर्नुपर्दा अब गर्नुपर्ने हुन्छ, त्यही भएर। अनि त्यसपछि यसरी बोक्यौँ हामीले मुठा। अनि मैले चाहिँ यसरी देखाउँछु। अनि कस्तो लाग्छ मेरो भिडियो जस्तो लाग्छ। अनि गर्दा गर्दै रात परिसकेको थियो।